पारिएको थारू समुदाय त्योभन्दा पनि कमलरी वर्षौंदेखि अर्काको घरमा दासी जीवन बिताएको, सानै बच्चै उमेरबाट अर्काको घरमा कमलरी बसेको मान्छे आज यो देशको सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भएर तपाईहरुका बीचमा उभिएको छु। सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको सचेतकका रूपमा तपाईहरुका बीचमा उभिएको छु। अब भन्नुस्, नेकपाले न्याय दिँदो रहेछ कि दिँदैन त्यो समुदायका लागि? अब भन्नुस्, त्यो समुदायका लागि यो पार्टी कति उदार छ भन्ने कुरो यसले पनि प्रमाणित गरेको छ भन्ने लाग्छ। त्यस्तै म तपाईहरुसँग अर्को उदाहरण दिन चाहन्छु। यही 5 नम्बर प्रदेशको उपसभामुख आज थारू समुदायको मेरो सहयोद्धा कृष्णी चौधरी, जो वर्षौंसम्म कमैया भएर दासी जीवन बिताएर आज यही नेपाल कम्युनिस्ट पार्टीले यही 5 नम्बर प्रदेशको उपसभामुखका रूपमा स्वीकार गरेको छ। आज उपसभामुखको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। त्यस कारणले म तपाईहरुसँग भन्न चाहन्छु, यो देशको कम्युनिस्ट पार्टी जतिको उदार पार्टी कोही छ भन्ने मलाई लाग्दैन। प्रमाणित गरेको छ, प्रमाणित गरेर तपाईहरुका बीचमा देखाएको छ। त्यस कारणले तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु, अब स्वर्णिम युग आउँदैछ। साँच्चै तपाईहरुले विश्वास गर्नुपर्छ। हिजोका दिनमा हामीले घुँडा घुँडा हिलो हुँदाखेरि घुँडा घुँडाको हिलोमा हामी हिँड्नेहरू आज नेपाल कम्युनिस्ट सरकारकै कारणले गर्दाखेरि, नेकपाकै कारणले गर्दाखेरि आज हामी ती घुँडा घुँडा हिलो भएका बाटोहरू सरल र पिच भएर हिँड्दैछौँ, पिचमा हिँड्दैछु। त्यो तपाईहरुको भविष्यमा उहाँले भनिसक्नु भएको छ, उम्मेद्वारले अघि नै भनिसक्नु भएको छ कि आफ्ना तपाईहरुका बीचमा कुरा राख्दै गर्दा उहाँले आफ्ना प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ।